प्रत्येक निर्वाचन क्षेत्रमा एकजना महिला र एकजना पुरुष निर्वाचित हुने गरी 75 जिल्लाबाट 150 जना मात्रै सांसदहरू राख्ने र राष्ट्रिय सभा खारेज गर्ने भन्ने विषयमा योभन्दा अगाडि मैले राखेको संविधान सुझावका लागि जुन विचार थियो, त्यसमा धेरै साथीहरूले फोन पनि गर्नुभएको छ, धेरैले इनबक्समा मेसेज गर्नुभएको छ। कतिपयले 75 किन 77 होइन र थाहा रहेन पनि भन्नुभएको छ। मैले थाहा भइकन नै पहिलाकै 77 जिल्ला नै ठिक थियो भनेर 77 जिल्ला भनेको हुँ। दोस्रो, अनि जनताले भोट हालेर एकजना महिला एकजना पुरुष जिताएनन् भने त फेरि समस्या हुन्छ नि पनि भन्नुभएको थियो। यो पनि बुझेरै भनेको हो, किनभने निर्वाचनमा मतदाताले मत हाल्दाखेरि अनिवार्य एक महिलालाई हाल्नुपर्ने, एक पुरुषलाई हाल्नुपर्ने, अनिवार्य दुई मत हाल्ने गरिकन स्वतन्त्रलाई वा पार्टीको उम्मेद्वारलाई पनि। तर जसले ब्यालेट पेपरमा महिलालाई पनि अनिवार्य भोट हालेको हुँदैन वा दुई भोट हालेको हुँदैन, त्यो बदर हुने, दुई भोटको प्रयोग गर्न पाउने, एक महिलालाई छान्न, एक पुरुषलाई छान्न। दलहरूले उम्मेदवारी दिँदा पनि एक महिला र एक पुरुष अनिवार्य रूपमा उम्मेदवारी दिनुपर्ने। यो व्यवस्था गरियो भने हामी संसदमा अनिवार्य रूपमा 50% महिला पुर्याउन सक्छौँ, अरू व्यवस्थापनहरू गर्न सकिन्छ। यो भनेको देश उँभो लाग्ने कुरा हो लैङ्गिक दृष्टिले पनि। अर्को कुरा, जनसङ्ख्याको आधारमा कहाँ यस्तो हुन्छ, धेरै जनसङ्ख्या हुने जिल्लामा धेरै नै चाहिन्छ भनेर पनि भन्नुभएको छ कतिले। हामी विश्वमा सबैभन्दा बढी जनप्रतिनिधिका नाममा हामीले कर तिरेको रकम नेतालाई खुवाउने जनतामा पर्छौँ। यस्तो मूर्खता जनताहरूले छोडाउन्, किनभने तपाईँ तथ्याङ्क हेर्नुहोस् कि इन्डियामा अहिले 26,70,000 नागरिक बराबर एकजना जनप्रतिनिधि हुन्छन्। यो भनेको नेपालको भन्दा 24 गुणा कम हो, अथवा हामी कहाँ इन्डियाको भन्दा 24 गुणा बढी जनप्रतिनिधि जनसङ्ख्याको अनुपातमा छन्। त्यहाँ तपाईँले 26,70,000 जना बराबर एकजना जनप्रतिनिधि छानिन्छ। अब तपाईँ अमेरिकामा हेर्नुहोस्, अमेरिकामा 7,50,000 मान्छे बराबर एकजना जनप्रतिनिधि हुन्छन् अहिलेको डेटा। यसले के देखाइरहेछ भने अमेरिकाको भन्दा 7 गुणा बढी हामी कहाँ जनप्रतिनिधिहरू छन्। हेर्नुहोस्, अचम्म लाग्दो तथ्य यो छ कि चाइना, जसको जनसङ्ख्या हेर्नुहोस्, चाइनामा पनि 4,84,000 बराबर एकजना जनप्रतिनिधि हुन्छन्। हामी कहाँ के छ? चाइनाको भन्दा 4.5 गुणा बढी जनसङ्ख्याको अनुपातमा जनप्रतिनिधिहरू छन्। अब जापानमा हेर्नुहोस्, जापानमा 2,70,000 जनसङ्ख्या बराबर एकजना जनप्रतिनिधि हुन्छन्। यो भनेको लगभग 2.5 गुणा बढी जनसङ्ख्याको अनुपातमा नेपालमा जनप्रतिनिधिहरू छन्। यसो भएको हुनाले हामीले यो राख्न कुनै जरुरी छैन। मलाई त लाग्छ यो 150 पनि बढी हो, तर महिला र पुरुषलाई बराबरी सङ्ख्यामा संसदमा हामीले उभ्याउन सक्यौँ भने यो धेरै ठुलो काम हुनेछ। यसैले हामीले जनसङ्ख्याको अनुपात इत्यादि जे जे भने पनि कसैले फेरि पञ्चायतको सिस्टम लागू गर्न खोज्यो भनेर भन्लान्। बढी जनसङ्ख्या भएका जिल्लाहरूमा दुईजना जनप्रतिनिधि मात्रै दुईजना र अधिकांश जिल्लाहरूमा एउटा जिल्लामा एकजना मात्रै जनप्रतिनिधि छान्ने व्यवस्था पञ्चायतकालमा थियो।
यसरी मिलान गर्ने बेग्लै कुरा हो, तर अहिले जो जेरिम्यान्डरिङ गर्न खोजिँदैछ जनसङ्ख्याको अनुपातमा भनिकन विश्वको सबैभन्दा धेरै जनसङ्ख्याको अनुपातलाई हेर्ने हो भने पनि बढी जनप्रतिनिधि फेरि छान्नका लागि कानुन निर्माण अहिले हुँदैछ। यो खतरनाक पक्ष हो। यसले हामीलाई क्रमशः फिजी बनाउँछ। म विनम्रतापूर्वक निवेदन गर्छु, यसतर्फ सबैले ध्यान दिउँ। र योभन्दा अगाडि मैले राखेको स्ट्याटस एउटा थियो, त्यो विषयमा यसले क्लियर हुनलाई साथीहरूलाई सजिलो पर्छ होला भन्ने मलाई लागेको छ। म संविधानसँग सम्बन्धित सुझाव सरकारलाई दिनका लागि लिखित रूपमा औपचारिक रूपमा नै पछि प्रस्तुत हुनेछु। अहिले यो एक बुँदा मात्रै मैले निवेदन गरेको हुँ। यस्ता धेरै विश्वको तुलनामा नेपाललाई साँच्चै सही बाटोमा डोर्याउनका लागि मलाई लाग्छ सबैको यसमा सहमति हुनेछ।